र नेपाली भाषा भारतीय संविधानको आठौँ अनुसूचीमा 20 अगस्त 1992मा अन्तर्भुक्त भएको कुरा हामी सबैलाई थाहै छ र प्रत्येक वर्ष हामी 20 अगस्तको दिन भाषा मान्यता दिवस मनाउँदै आइरहेका छौँ। तर भाषाले मान्यता पाएको 34 वर्षपछि पनि के हामीले यस सैद्धान्तिक उपलब्धिको प्रयोग सठिकसँगले गरिरहेका छौँ त भन्ने प्रश्न हामी माझमा अझै पनि रहिरहेकै छ। र यस प्रश्नको उत्तर र यस प्रश्नको समस्याको समाधान विषय चर्चा गर्नभन्दा अघि 20 अगस्त 1992मा भारतीय संविधानको आठौँ अनुसूची अन्तर्गत भाषाले मान्यता पाएपछि हामीले के कस्ता सैद्धान्तिक उपलब्धिहरू पायौँ भन्ने कुरालाई म केही छोटो टिप्पणीको रूपमा प्रस्तुत गर्दैछु। भारतीय संविधानको आठौँ अनुसूची अन्तर्गत 344(1) र 351 अन्तर्गत नेपाली भाषाको नाम अङ्कित भएको छ। कानुनी तौरमा नेपाली भाषाको सम्वर्धना र संरक्षण प्राप्त भएको छ। आठौँ अनुसूचीका भाषाहरूले मात्र राष्ट्रिय शिक्षाको माध्यम पाउनेछन्। यसको अर्थ नेपाली भाषाले हाम्रो राष्ट्रमा शिक्षाको माध्यम पाउनेछन्। कुनै ठाउँमा आठौँ अनुसूचीका कुनै पनि भाषाका भाषीहरू 60% बोल्ने भएमा राज्यको त्यस क्षेत्रमा त्यस भाषालाई थप सरकारी भाषा मानिनेछ। आठौँ अनुसूचीका भाषाहरूलाई मात्र सरकारले विकासका निम्ति एकमुष्ट प्रयास गर्नेछन् र यस प्रकारका धेरै कार्यहरू अहिले सरकारद्वारा भइ नै रहेको छ। यसप्रति हामी सचेत हुनुपर्दछ। आठौँ अनुसूचीका भाषालाई सर्वभारतीय उच्चतर केन्द्रीय सेवामा परीक्षाका निम्ति वैकल्पिक माध्यमको रूपमा मान्यता दिनेछ। जस्तै भारतका उच्च प्रशासनिक सेवा आइपिएस, पुलिस सेवा आइपिएस, प्रशासनिक सेवा आइएएस र वन सेवा आइएफएस लगायत युपिएससी, पिएचडी जस्ता उच्चतर प्रथम श्रेणीका परीक्षाहरूको निम्ति हामीले नेपालीमा प्रश्नपत्र पाउने र उत्तरपत्र लेख्न सक्ने संविधानमा हामीले मान्यता प्राप्त गरिसकेका छौँ। आठौँ अनुसूचीका भाषाहरूलाई मात्र करेन्सी नोटमा लेखिनेछ। नेसनल बुक ट्रस्ट जस्तो संस्थामा आठौँ अनुसूचीका भाषाहरूलाई मात्र स्थान दिइनेछ। साहित्य अकादमी नयाँ दिल्लीले नेपाली भाषामा अब दिने पुरस्कारलाई आठौँ अनुसूचीको भाषा पनि दिनेछन्, किनभने यसभन्दा अघि सन् 1992को 20 अगस्तभन्दा अघि हाम्रो नेपाली भाषालाई भारतको विकसित भाषा भनेर मानिन्थ्यो। तर यस मान्यता प्राप्तपछि भारतीय संविधानको अनुसार हाम्रो नेपाली भाषा पनि राष्ट्रिय भाषाहरूमध्ये एक मानिन थालिएको हो। आठौँ अनुसूचीको कुनै एउटा भाषाको उच्च स्तरीय साहित्यिक पुस्तकलाई अरू कुनै पनि अनुसूचित भाषाहरूमा अनुवाद गर्ने र भाषाको आदान प्रदान गर्ने योजना पनि नेसनल बुक ट्रस्टले गर्नेछ। यसरी जति पनि केन्द्रीय कानुनहरू छन्, ऐन 1973 अनुसार जम्मै केन्द्रीय ऐन अध्यादेश जारी गर्ने, आदेश जारी गर्ने, परिपत्र लेख्ने अनि आठौँ अनुसूचीका भाषाहरूलाई त्यो प्रबन्ध उपलब्ध गरिएको छ। र मानव संसाधन विकास मन्त्रालयले आठौँ अनुसूचीका भाषाहरूलाई विकास गर्न अनुदान पनि प्रदान गर्नेछन्। नागरिकता ऐन 1955को तेस्रो अनुसूची अनुसार नागरिकता प्राप्त गर्न आवेदकलाई आठौँ अनुसूचीमा भएको कुनै पनि एउटा भाषा जान्न अनिवार्य छ। माध्यमिक स्तरसम्म शिक्षाको माध्यम हुनेछ। लोकसभा, राज्यसभा, विधानसभाका जम्मै प्रस्तावना र विषयहरू यस आठौँ अनुसूचीमा भएका भाषाहरूमा अनुवाद गरिनेछ। विभिन्न प्रचार प्रसार केन्द्र अथवा रेडियो, दूरदर्शन आदिमा आठौँ अनुसूचीको भाषालाई मात्र स्थान दिइनेछ। केन्द्रीय सरकार अनि सर्वोच्च, उच्च र अन्य न्यायालयहरूमा आठौँ अनुसूचीकै भाषाहरू मात्र आवेदन र हस्ताक्षर गर्न पाइनेछ। युजिसीले, युनिभर्सिटी ग्रान्ट कमिसनले आठौँ अनुसूचीकै भाषालाई मात्र विशेष महत्त्व दिनेछ। मान्यता पाउन अघि नेपालीलाई आञ्चलिक भाषा भनेर चिनिन्थ्यो र आठौँ अनुसूचीमा भएका भाषाहरूका साहित्य, संस्कृति र परम्परालाई केन्द्रीय सरकार र अनुसूचीमा परेका भाषाको जनसङ्ख्या पनि भएको राज्यले विकास मार्गमा लानेछ। नेसनल लाइब्रेरीहरूमा आठौँ अनुसूचीका भाषाहरूका पुस्तकहरू थपिनेछन्, विभाग खोलिनेछन्। ज्ञानपीठ पुरस्कार, बाल साहित्य पुरस्कार अनि अन्य यस्ता राष्ट्रिय स्तरका पुरस्कारहरू मात्र आठौँ अनुसूचीमा अन्तर्भुक्त भएका भाषाहरूले पाउनेछन्। संस्कृति, कला तथा अन्य प्रतियोगिताहरूमा आठौँ अनुसूचीका भाषाहरूले भाग लिन पाउनेछन्। अनुसूचीका कुनै पनि भाषा कुनै राज्यमा भए राज्य सरकारले त्यो भाषाको प्रचलन व्यवस्थामा ल्याउनलाई ध्यान दिनेछ।
लोकसभा, राज्यसभा, विधानसभा, परिषद, पञ्चायत र त्यस्ता अन्य सरकारी कार्यमा नियुक्त हुने सदस्यहरूले संवैधानिक मान्यता प्राप्त भाषामा शपथ लिन पाउनेछन्। त्यो भाषाको विकास, सञ्चालन र व्यवस्थापनको लागि केन्द्र र राज्य सरकारले वर्षेनी परिकल्पना पनि तयार पार्नेछन् र प्रत्येक अनुष्ठान, संस्था, दलहरूले अनुसूचित भाषाको कदर गर्नुपर्नेछ। कार्यवाहीका निम्ति विभिन्न विभागहरू खोलिनेछन्, आवश्यक नियुक्ति दिनेछ। राष्ट्रिय सम्पर्क मात्र नभएर अन्तर्राष्ट्रिय सम्पर्कको मार्ग पनि प्रशस्त हुनेछ। यी त भए 20 अगस्त 1992 पछि हाम्रो भाषाले पाएका सरकारद्वारा पाएको सहुलियत र उपलब्धिहरू। अब प्रश्न आउँछ, 34 वर्षको यो लामो यात्रापछि के हामीले यी सबै सैद्धान्तिक उपलब्धिहरूलाई प्रयोग गर्दै आइरहेको छौँ त? वास्तविकता हामी अझै पनि 34 वर्षपछि पनि हाम्रो भाषाको विकास भने त्यति धेरै हुन सकिरहेको छैन। अहिले पनि हाम्रो भाषा बामे नै सरेर हिँडिरहेको जस्तो हामीलाई अनुभव हुन्छ, विशेष भारतीय परिप्रेक्ष्यमा। र नेपाली भाषा मान्यता प्राप्तपछि विविध सरकारी सुविधाहरू प्राप्त भएको हुनुपर्ने आज भने नेपाली भाषालाई प्रयोग गर, नेपाली भाषामा पढ्न देऊ, लेख्न देऊ, हामीलाई परीक्षा लेख्न देऊ, प्रश्नपत्र देऊ भन्ने आन्दोलन अझै पनि हाम्रोमा जारी नै छ। यो आन्दोलन गरिराख्ने समयै थिएन वास्तवमा भनौँ भने। र दिनदिनै नेपाली भाषाको प्रयोगमा कमी आउँदैछ। हामी आफैले आफ्नो भाषाप्रति गर्नुपर्ने माया सम्मान बिर्सिँदै जाँदैछौँ। त्यसमाथि अझै नेपाली भाषामाथि क्षेत्रीय जुन प्रशासनको शासकीय दुर्व्यवहार छ, त्यो त झन् एउटा सानी आमाको जस्तो व्यवहार छ। हाम्रो पश्चिम बङ्गालको दार्जिलिङ भनेको नेपाली बहुल क्षेत्रीय, नेपाली भाषीको बहुल क्षेत्रीय भएको जग्गा हो र यसमा हामीले प्रशस्तै मात्रामा नेपाली भाषामा कुनै पनि काम गर्न पाउनुपर्ने हाम्रो संवैधानिक अधिकारले बताउँदछ। तर आज पनि हामी यस अधिकारबाट वञ्चित छौँ। भारतका उच्चतम केन्द्रीय परीक्षाहरूमा वैकल्पिक भाषाको रूपमा नेपाली भाषालाई राखिने प्रावधान पारित भइसक्दा पनि राज्य सरकारले यस भाषाको अस्तित्व मेटाउनलाई घरिघरि बङ्गला भाषा चलाउनै पर्छ भन्ने जस्ता हामीमाथि जबरजस्ती थोपिरहेका छन्। यो पनि एउटा हाम्रो भाषाको प्रयोगमा आएको कमीको कारण हुन सक्छ र हामीले माल पाएर चाल पाएनौँ कि भन्ने जस्तो स्थिति पनि छ। र अझै यो राज्य सरकारलाई सहायता गर्ने काम भने हामी आफै नेपाली भाषीहरूले नै गर्दै आइरहेका छौँ। भाषा सङ्ग्रामीहरूको यो निरन्तर प्रयासले प्राप्त भाषा मान्यतालाई निरन्तर रूपमा प्रयोगमा ल्याउन हामीले सकिरहेका छैनौँ। दिनदिनैको नेपाली भाषामा आएको प्रयोगहीनता, कमी, रोजगारदेखि नेपाली भाषाको बढ्दो दूरी अनि अङ्ग्रेजी भाषाको बढ्दो प्रभाव, विश्व सञ्चारको आँधी र नेपाली भाषाको संरक्षण र सम्वर्धनामा सचेत जमात, विशेष गरेर आजको पढेलेखेको युवा वर्गको उदासीनताले गर्दा चाहिँ हामी आफ्नै भाषादेखि टाढा टाढा हुँदै गइरहेको छौँ भन्ने हाम्रो आजको स्थितिले हामीलाई अनुभव गराउँदछ। भनौँ भने नेपाली भाषा विषयमा अहिलेको मान्छेलाई, विद्यार्थीहरूलाई फोबिया भइरहेको छ। एउटा मान्छेको मनमा डर छ, नेपाली पढेर के हुन्छ, मनोरोग छ, मनमा एउटा रोग उत्पन्न भइरहेको स्थिति छ। र आजको युवा पुस्ताले सोच्छन् नेपाली भाषाको जगेरा गर्ने काम चाहिँ मात्रै नेपाली विषय लिएर पढ्ने र नेपाली साहित्यसँग जोडिएका केही गोष्ठीहरूले मात्रै गर्ने जिम्मेवारी हो। वास्तवमा यो एकदमै हाम्रो गलत धारणा छ। रोजगारको माध्यम अङ्ग्रेजी भाषा भएकाले गर्दा नेपाली भाषा नसिक्दा पनि हुन्छ, नजान्दा पनि हुन्छ भन्ने एउटा हामीमा बिमार फैलिरहेको छ। र नेपाली भाषा एकदमै गाह्रो हुन थालेको छ विद्यार्थीहरूलाई। नेपाली भाषा जान्नुको गर्वबोध हामीलाई एकदमै कम छ, तर अङ्ग्रेजी भाषा नजान्नुको हिंसाबोधले हामी दिनदिनै पीडित भइरहेका छौँ। र अर्को प्रश्न आउँछ, नेपाली माध्यमका विद्यालयहरूमा खोइ त राम्रो पढाइ नै हुँदैन। अब अभिभावकहरूले भन्छन्, हामीले त नेपाली माध्यमको स्कुलहरूमा नानी पढाउनलाई हामी तयार छौँ, तर खै त ती स्कुलहरूले राम्रो शिक्षा व्यवस्था दिँदैछन् त भनेर एउटा प्रश्न पनि आइरहेको अवस्था छ। र शिक्षा व्यवस्थामा भएको लापरवाहीको कारणले नेपाली भाषा बोल्न पाइने सरकारी स्कुलहरूबाट अभिभावकहरूको विश्वास हराउँदै गइरहेको छ। आजको पुस्ताले नेपाली भाषाका शब्दहरू उच्चारण गर्न पनि नसक्ने स्थिति भइरहेको छ। हाम्रो संस्कृति, संस्कार, अस्तित्व सबै नै भाषामा निर्भर छ। र किनभने यो वास्तविकता हामी बुझ्नै चाहँदैनौँ। सरकारले हामीलाई भाषा प्रयोग गर्ने अधिकार प्रदान गरिसकेको छ, तर पनि हामी भने यी अधिकारहरूबाट टाढो टाढो भाग्दै गइरहेको छौँ। आफै हामी यसलाई प्रयोगै गर्न चाहँदैनौँ। र यसरी यसको अर्थ आजको माग हो अङ्ग्रेजी भाषा। हामीले अङ्ग्रेजी भाषा सिक्नुपर्छ, किनभने हामीले आफ्नो जीवन पनि धान्नु जरुरी छ। तर यसको अर्थ यो होइन कि हामीले आफ्नो भाषै बिर्सिँदै जानु।
हामीले यस सँगसँगै घरमा अभिभावकहरूले आफ्नो नानीहरूलाई नेपाली भाषाप्रतिको मोह, माया, श्रद्धा पनि सँगसँगै हामीले बढाउँदै जानुपर्नेछ। र नेपाली भाषाको माया गर्ने व्यक्तिले नै नेपाली पढेको हुनुपर्छ, नेपाली माध्यमिक स्कुलमा पढेको हुनुपर्छ भन्ने पनि होइन है। अङ्ग्रेजी माध्यमिक स्कुल पढेर नेपाली विषय नलिएर अन्य विषय लिएर पढेका व्यक्तिहरूले पनि नेपाली भाषाप्रति आफ्नो माया, आफ्नो श्रद्धा एकदमै यथावत राख्न सक्छन्। हाम्रो नेपाली साहित्यका अग्रज साहित्यकार इन्द्रबहादुर राई हेर्नुहोस्, मास्टर्स इङ्ग्लिसमा। हाम्रो रूपनारायण सिंह हेर्नुहोस्, वकिल हुनुहुन्थ्यो। हाम्रो रामलाल अधिकारी हेर्नुहोस्, उहाँ न्यायाधीश हुनुहुन्थ्यो। उहाँहरूले नेपाली विषय लिएर पढ्नुभएको थिएन, तर उहाँहरूको नेपाली भाषाप्रतिको मायाले हाम्रो नेपाली साहित्यलाई कत्रो ठुलो योगदान दिएको छ। र यसरी प्रत्येक व्यक्तिले आफ्नो भाषाप्रतिको यस मान्यता प्राप्त पछिको जुन सैद्धान्तिक उपलब्धि छ, यसप्रति जानकार हुन आवश्यक छ। अब पुनः भाषिक र जातीय स्थितिमाथि गहन चिन्तन गर्न आवश्यक छ। हामीले हाम्रा गल्लीको, गाउँको प्रत्येक बोर्डहरूमा, साइनबोर्डहरूमा नेपालीमा नाम लेख्न जरुरी छ। दार्जिलिङमा जानुहोस्, आजभोलि सबै बाङ्ग्ला भाषामा लेखेको पाउँछौँ बोर्डहरू। किन? हाम्रो उदासीनता, भाषाप्रतिको हाम्रो मोहभङ्गको हामी ज्वलन्त उदाहरण भेट्छौँ। र आफ्ना नानीलाई पनि आमा भन्ने शब्दबाट सिकाएर आफ्नो नेपाली भाषाप्रतिको चासो बढाउन सक्छौँ हामी। जस्तै नेपाली भाषामा पनि कामहरू नभएका होइन, थुप्रै प्रोजेक्टहरू आइरहेका छन्। एआईबाट डाटा कलेक्सन गर्ने काम अस्ति भर्खरै मात्र पनि मैले पनि गरेको थिएँ। नेपाली भाषालाई लिएर एआईले थुप्रै डाटा कलेक्सनहरू गरिरहेका छन्। मैसुरमा जुन CIIL छ, भारतीय केन्द्रीय भाषा संस्थान भन्नेले पनि थुप्रै यस्ता 22वटा भाषाहरूलाई लिएर कामहरू लगातार गरिरहेका छन्। यसमा पनि हामीले आफ्नो रोजगार पाउने मौका पाउन सक्छौँ। यसरी नेपाली भाषाबाट पनि हामी रोजगारहरू प्राप्त गर्न सक्छौँ। मात्र आवश्यकता छ त हामीले हाम्रो अधिकारप्रति जागरुक हुन। र यसरी नेपाली भाषाप्रतिको माया, नेपाली भाषाप्रतिको श्रद्धा र प्रयोगलाई रोजगारसँग मात्र चाहिँ नजोडौँ। प्राथमिक तहका शिक्षा मातृभाषामा गराउन सकियो भने भाषामा देखिने जुन अन्यलता छ, अन्यल छ, विषयप्रतिको जुन दुविधा छ, यस्ता समस्याहरू सायदै विद्यार्थीमा नदेखिने थियो होला। यसरी आज यो भाषा आफ्नो घरमा नेपाली भाषा बोल्दा बोल्दै गरेका विद्यार्थीहरूले अचानक स्कुलमा गएर, विद्यालयमा गएर अङ्ग्रेजी जबरजस्ती सिक्न पर्दा दुईवटा भाषामा भएको जुन अन्यल स्थिति छ विद्यार्थीहरू हामी त्यो स्पष्ट देख्न पाउँछौँ। त्यसले गर्दा उनीहरू अङ्ग्रेजी भाषामा त कमजोर छन् छन्, आफ्ना नेपाली मातृभाषामा पनि कमजोर हुँदै गइरहेका छन्। र यस समस्यालाई हामी आफै समाधान गर्न सक्छौँ। यसको समस्याको समाधान हामी आफै नै हो भनेर हामीले सोच्नुपर्छ। र अर्को एउटा उदाहरण के छ भने हामी कसरी आफ्नो भाषाबाट टाढो हुँदै जाँदैछौँ भन्दाखेरि स्नातक तहका प्रश्नको उत्तर हामीले नेपालीमा लेख्न सक्ने प्रावधान छ। अन्य विषयको पनि, मात्र नेपालीको होइन, हामीले हिस्ट्री जियोग्राफीको पनि नेपालीमा उत्तर लेख्न सक्छौँ। तर विद्यार्थीहरूले नेपालीमा उत्तर लेख्न मान्दैनन्। किन भन्दा त्यस उत्तरको जति मूल्याङ्कन अङ्ग्रेजीमा लेखेको उत्तर पुस्तिकाको हुन्छ, नेपालीमा लेखिएको उत्तर पुस्तिकाको त्यति मूल्याङ्कन हुँदैन। किन भन्दाखेरि त्यस उत्तरलाई मूल्याङ्कन गर्ने व्यक्ति नेपाली पढेको पाइँदैन। यदि नेपाली भाषी छ भने पनि उसकोमा नेपाली भाषाको ज्ञानको कमीले गर्दा त्यो उत्तर पुस्तिकाले पाउनुपर्ने जति अङ्क पाउँदैन। त्यसैले विद्यार्थीहरूले नेपालीमा उत्तर लेख्न डराउँछन् र अङ्ग्रेजीलाई नै आफ्नो माध्यम छनौट गर्छन्। त्यसो हुँदा नेपाली भाषाप्रतिको मोहभङ्ग भएर जाँदैछ। यसरी विद्यार्थीहरूमा नेपाली भाषाप्रतिको अन्यल स्थिति, अङ्ग्रेजी भाषाप्रतिको पनि अन्यल स्थितिले गर्दा नानीहरूमा के देखिँदैछ भने नानीहरूको जुन मौलिक क्षमता हुन्छ त्यो कमी भइरहेको छ। वाक्चातुर्य भन्ने नानीहरूमा छैन, ज्ञानको कमी भइरहेको छ। र यस्तो समस्याहरूलाई हामी सबैजना मिलेर एकसाथ गऱ्यौँ भने समस्याको समाधान हुनसक्छ। र त्यसैले अब उपरान्त हामीले लड्नुपर्ने भनेको नेपाली भाषाको व्यावहारिक प्रयोगको लडाइँ हो। जातीय हित र आकाङ्क्षालाई व्यक्तिगत, जातगत र स्वार्थ अहमभन्दा माथि राखेर हामीले अघि बढ्नुपर्छ। अब भाषाको महत्त्वलाई बुझ्दै जातीय अस्तित्वको जगेडा गर्दै नेपाली भाषाको संरक्षण, सम्वर्धना र जिम्मेवारी हामी प्रत्येक नेपाली भाषी वक्ताको हो भन्दै मेरो यो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।